क्राउड वानमा हामी किन जोइन भयौँ? जो साथीहरू पुराना हुनुहुन्छ उहाँहरू दिलो ज्यान लिएर लाग्नु भएको छ। किन त भन्दा सबैभन्दा पहिले यो कानुन त कानुन सम्मत रूपमा युरोपमा दर्ता भएको छ। तपाईँहरू www.impactcity.com/contact हेर्न सक्नुहुन्छ, तपाईँ आफैले सर्च गर्न सक्नुहुन्छ। मैले बनाएको पेज होइन, मैले त खोजेर कलेक्सन मात्रै गरेको छु तपाईँहरूले देखाउनको लागि। अनि यसको NIF भन्छ, नुमेरो आइडेन्टिफिकेसन फिस्काल भनेर भन्छ। यो स्पेनिस भाषामा दर्ता छ, तर पोर्चुगिज पनि मिल्छ, त्यही भएर मलाई यो बारेमा जानकारी छ। यसको दर्ता नम्बर चाहिँ B88429436 रहेको छ। र यसको मेन अफिसको तपाईँहरूलाई एड्रेस चाहिन्छ भने स्न्यापसट गरेर राख्न सक्नुहुन्छ, नोट गरेर राख्न सक्नुहुन्छ, जसले चाहनुहुन्छ उहाँलाई प्रोभाइड गर्न सक्नुहुन्छ। दर्ताको कुरा यति गरौँ। अब क्राउड वानको कार्यालयको कुरा गरौँ। एउटा मुख्य कार्यालयको त एड्रेस मैले देखाएँ। अब संसारभरि यसको कामलाई चुस्त दुरुस्त पारदर्शी बनाउन अथवा संसारभरि मान्छेहरू जति धेरै जोइन भएका छन् यो रफ्तारलाई अझ बढाउनको लागि क्राउड वानले यो मुख्य कार्यालयले मात्र सबै व्यवस्थापन गर्न सकेन। नसकेपछि क्राउड वानले अरू क्षेत्रीय कार्यालयहरूको स्थापना गर्यो। क्षेत्रीय कार्यालयहरू अहिलेसम्म 5 ठाउँमा स्थापना भएका छन्। फिलिपिन्समा, स्विडेनमा, स्पेनकै मलागामा, दक्षिण अफ्रिकामा र बेलायतमा। त्यसै गरी अझै भविष्यमा यसको रफ्तार बढ्दैछ, यसको सङ्ख्या बढ्दैछ, यसका देशहरू बढ्दैछन्। यसरी बढ्दै जाँदा अझ कामको चाप बढ्छ भनेर क्राउड वानले निर्णय गरिसकेको छ। कोलम्बिया, ब्राजिल, नाइजेरिया, हङकङ र केन्यामा पनि यसका क्षेत्रीय कार्यालयहरू खोलिँदैछन्। अब क्राउड वान कतिको पारदर्शी छ त? कुनै कुनै कम्पनीहरू यस्तो हुन्छ कि कसले चलाएको छ थाहा छैन, कहाँ अफिस छ थाहा छैन, त्यसले के काम गर्छ थाहा छैन, खालि जोइन हुनु पर्यो अथवा नेटवर्किङ गर्न पर्यो भन्ने खालका हुन्छन् भने यो कम्पनी यति पारदर्शी छ कि तपाईँहरूलाई म देखाउँदैछु। यो कम्पनीको फाउन्डर योनास एरिक वेर्नर, तपाईँहरूले पनि प्रत्येक महिना लाइभ देख्न सक्नुहुन्छ लाइभ कार्यक्रममा। त्यो मात्र होइन, थुप्रै जुम कलहरूमा, वेबिनारहरूमा अतिथिको रूपमा उपस्थित भएको मैले समेत देखेको छु। त्यसै गरी यो कम्पनीका CEO Jonas स्टाइलफोन ओल्स्टाइन, जुन चाहिँ एकदमै चर्चित पनि छन् र संसारभरि प्रसिद्ध पनि छन्, उनी पनि कार्यक्रमहरूमा बाहिर आउने गर्छन्, उनको नाम पनि सार्वजनिक छ। त्यसै गरेर मैले छिटो छिटो जान्छु। योनास वेस्टरडाल सिसिओ, त्यस्तै गरेर टेक्नोलोजी डाइरेक्टर एन्स लोरेट्सन, त्यस्तै गरेर पिटर ज्याकब्सन C1 sales mentor भनेर भन्छौँ हामी, जुन बिजनेस गर्छन्, बिजनेसम्यानहरूको गुरु। यस्ता प्रसिद्ध मान्छेहरू पनि सार्वजनिक छन् भने यो कम्पनीमा मानौँ कि यो स्क्याम हो अथवा यसले ठगेर जान्छ कि भनेर जसले प्रश्न गर्छन् हो, त्यो मान्छेहरूभन्दा हजारौँ गुणा बढी इज्जत भएको, हजारौँ गुणा पपुलर, सबैसँग चिनिएको, इन्टरनेसनल फोरममा चिनिएको मान्छेहरू कहिल्यै पनि हाम्रो 99 युरो पोको पारेर भाग्दैनन् भन्ने मेरो विश्वास हो। अगाडि बढौँ। अब यो कम्पनीले के प्रोडक्ट र के सर्भिसेसहरू दिन्छ त भन्ने बारेमा पनि तपाईँ हामी क्लियर हुन जरुरी छ। यो कम्पनीले अनलाइन प्रोडक्ट्सहरू बिक्री वितरण गर्छ अथवा विभिन्न किसिमका सेवा सुविधाहरू उपलब्ध बनाउँछ। त्यो पनि आफ्नो प्रोडक्ट होइन, थर्ड पार्टी पार्टनर्स अथवा अरू कम्पनीले उत्पादन गरेका प्रोडक्ट र सर्भिसहरू यसका सदस्यहरूलाई वितरण गर्ने गर्छ, दिने गर्छ, उपलब्ध गराउने गर्छ। ल हेर्नुहोस्, सबैभन्दा पहिले एफिलको कम्पनी छ। यो ग्याम्लिङ क्षेत्रमा काम गर्ने सम्झौता भइसकेको छ क्राउड वानसँग। त्यस्तै गरेर माइग्रेट हब छ, एजुकेसनको क्षेत्रमा काम गर्ने छ कम्पनीले, गरिरहेको छ, जुन हामीले तपाईँ हामी जोइन हुँदा यसकै एजुकेसन प्याकेज लिने गर्दछौँ। त्यस्तै मिक्स्टर कम्पनी हिजो आज निकै तहल्का मचिएको छ, तपाईँ हाम्रा ग्रुपहरूमा निकै यसको हल्ला मचिन्छ, मिक्स्टरले यस्तो गर्दैछ उस्तो गर्दैछ भनेर सबैजना जानकार हुनुहुन्छ। अब छिट्टै यसको लन्च हुँदैछ, हाम्रो इन्कममा पनि केही रूपमा प्रभाव पार्न सक्नेछ। त्यस्तै लाइफ ट्रान्स कम्पनी छ जसले ट्राभलको क्षेत्रमा काम गर्छ। तपाईँ हामीले होटेल बुकिङ गर्न सक्छौँ, क्रुज बुकिङ गर्न सक्छौँ, होलिडे प्याकेज बुकिङ गर्न सक्छौँ। कम्पेरिटिभली अरू कम्पनीले दिने मूल्यभन्दा सस्तोमा हामी बुकिङ गर्न सक्छौँ यो लाइफ ट्रान्समा। त्यस्तै रिजनल प्रोडक्टहरू छन्। रिजनल प्रोडक्टमा अहिलेसम्म क्राउड वानमा सेफर र ट्रिब्युट छन्। यो दुईवटा अफ्रिका महादेशमा सञ्चालित छन्। अफ्रिकाका क्लाइन्ट्सले अथवा मेम्बरहरूले यसको युज गरेका छन्। सेफर चाहिँ साउथ अफ्रिका र ट्रिब्युट चाहिँ नाइजेरियामा सञ्चालित छ। अब तपाईहरूलाई एउटा भिडियो,
That's nice to see you. And we want to see you happy. You know, you're changing so many people's lives already.
Yeah.
And welcome to Director One. Became Director One on July 4, last day, on the event day. She became a Director Star One.
Congratulations for being a director.
Yes, thank you. The last promo I achieved Director 1 in 5 months. I doing Crowd 1. After Manila, then I do Crowd 1 until now, about 6 months. 6 months I do Crowd 1. I earn money more than 17,500 euros.
75,000.
5,000, okay.
17,500 euros, yes.
And you purchased a beautiful car also.
And yes, I buy the new car in 2 months. I do Crowd 1 in 2 months, then my bonus 100% I used to buy the new car in 2 months, only 2 months.
So give us some, yeah.
And also,
Okay, यो भिडियोलाई मैले यतिमै रोकेँ। यी महिला, डेनी महिला, उनी जोइन भएको 6 महिनामा डाइरेक्टर फर्स्ट स्टार बनिन्। उनले भनिन् कि 2 महिनाको पैसाले कार किनिन्, नयाँ कार। र डाइरेक्टर फर्स्ट स्टार बन्दासम्म उनले कति कमाइन् तपाईँले प्रष्ट सुन्नुभयो, 75,000 युरो। एकपटक क्यालकुलेटर हान्न सक्नुहुन्छ, 75,000 इन्टु 139 रुपैयाँ। ल हेर्नुहोस्, धेरै कमाइन्। यी महिलाले कमाउन सक्छन् भने, 75,000 युरो कमाउन सक्छन् भने हामीले आधा मात्रै कमाउँ त हाम्रो जिन्दगीमा केही चेन्ज आउँदैन, परिवर्तन हुँदैन, सम्भव छैन? पक्कै पनि छ। त्यसैले तपाईँ हामीले पनि मेहनत गर्न जरुरी छ। मेहनतको फल मिठो हुन्छ, तर हामी सुत्यौँ मात्र भए भने मुखमा कहिल्यै पनि फल आउने कुनै पनि देश छैन, कुनै पनि ठाउँ छैन। सुतेर बसेर फल खान पाइँदैन। म अगाडि बढ्छु अब क्राउड वानको इन्कम डिस्ट्रिब्युसनको बारेमा। क्राउड वानले जति आम्दानी गर्छ कम्पनीले, पारदर्शी रूपमा यसले कसरी खर्च गर्छ त त्यसको बारेमा एउटा पाइ चार्ट देखाउँछु तपाईँलाई। यो पाइ चार्टमा देख्न सक्नुहुन्छ क्राउड वानको 20% आम्दानी, पुरा टोटल आम्दानीको 20% आम्दानी चाहिँ यसले आफ्नो कम्पनी रनिङ कस्टमा खर्च गर्छ। अर्थात् कम्पनीको म्यानेजमेन्टमा, कम्पनीको स्टाफलाई अथवा कम्पनीका विभिन्न कार्यक्रमहरू आयोजना गर्नलाई यसरी खर्च गर्छ भने 40% जुन आम्दानी छ त्यो आम्दानीको टोटल 40% चाहिँ हामीले कलेक्सन गरेको C1 रिवार्ड्सको आधारमा 3-3 महिनामा तपाईँ हामीलाई क्यासमा वितरण गर्छ। क्यास भनेको तपाईँ हामीलाई बिजनेस पोइन्टमा दिन्छ, त्यो बिजनेस पोइन्ट हामीले विथड्र गर्न सक्छौँ, निकाल्न सक्छौँ हामीले। भने अर्को 40% जुन छ त्यो 40% खुद आम्दानीको 40% चाहिँ तपाईँ हामीले गरेको मेहनतको आधारमा, तपाईँ हामीले बगाएको पसिनाको आधारमा, तपाईँ हामीले हासिल गरेको ऱ्याङ्कको आधारमा हामीलाई प्रत्येक अङ्ग्रेजी महिनाको 15 तारिक वितरण गर्ने गर्छ, जसलाई चाहिँ हामी भन्छौँ लङ टर्म रेजिडुअल इन्कम। यसको बारेमा म पछि पनि कुरा गर्नेछु, म यसलाई यति गरेर अगाडि बढ्न चाहन्छु। अब भने क्राउड वानमा कति सङ्ख्यामा मान्छेहरू छन्, जोइन भएका छन्? अघि नै हाम्रो नेमदाईले पछाडि आफ्नो ब्याकग्राउन्डमा देखाइसक्नु भएको थियो, 1 करोड 50 लाख। ल हेर्नुहोस्, 1 करोड 50 लाख सदस्यहरू जोइन छन् क्राउड वानमा। 28 अक्टोबर 2020 को डेटा हो। दिनदिनै लाखौँको सङ्ख्यामा बढिरहेको अवस्था छ। अब छिट्टै 1 करोड 50 लाखबाट अर्को 60 लाख 70 लाख हुँदै 2 करोड पुग्नेवाला छ। ल हेर्नुहोस्, यो सङ्ख्या किन बढ्यो त भन्दाखेरि पक्कै पनि यहाँ त केही पपुलर काम छ, केही एट्र्याक्टिभ काम छ, त्यसैले बढेको हो। यो त्यत्तिकै सङ्ख्या बढ्दैन, त्यत्तिकै बढ्ने भए अरू कम्पनीहरूमा पनि बढ्थे। अब यहाँनिर पैसा कसरी निकालिन्छ, कसरी निक्लिन्छ त्यो बारेमा पनि तपाईँ हामीले बुझ्न जरुरी छ। तपाईँ हामीले यो मोबाइलमा अनलाइनमा काम गर्छौँ, अनलाइनमा काम गरेपछि जोइन बनाउँछौँ, जोइन बनाएपछि विभिन्न किसिमका आम्दानीहरू हुन्छन्। आम्दानी भएर नगद जम्मा भयो भने त्यो पैसा चाहिँ हामी युरोमा हिसाब हुन्छ। युरोमा हिसाब भयो भने तपाईँ संसारमा जुन देशमा हुनुहुन्छ त्यो देशको करेन्सीमा एक्सचेन्ज गर्न सक्नुहुन्छ, साट्न सक्नुहुन्छ अनि साटिसकेपछि तपाईँले बिटकोइनमा विथड्र गर्न सक्नुहुन्छ। अहिलेलाई कम्पनीले पेमेन्ट मेथडको रूपमा आफूले लिँदा इथेरियममा लिए पनि अहिले विथड्र चाहिँ बिटकोइनमा मात्र उपलब्ध छ। त्यस्तै तपाईँले कोड, गिफ्ट कोडको कोड निकालेर पनि तपाईँले पैसा निकाल्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरू केही देशहरू लिस्टमा हेर्नुहोला, कुन कुन देशमा ब्याङ्कमा ट्रान्सफर हुन्छ। लिस्टमा भएका देशहरूमा ब्याङ्क छ भने, ब्याङ्क कार्ड छ भने अथवा तपाईँको अकाउन्ट छ भने ती ब्याङ्कमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। यसरी विथड्र गर्न सकिन्छ। म अब योभन्दा अगाडि बढ्छु। अगाडि बढ्दा अब हामीले बोनस कसरी पाउँछौँ त अथवा हाम्रो इन्कम कसरी हुन्छ त त्यो बारेमा बुझ्न जरुरी छ। अब सबैभन्दा पहिले हामीले एजुकेसन प्याकेज सेल्स बोनस प्राप्त गर्छौँ यहाँ जोइन भयो भने। त्यस्तै स्ट्रिमलाइन बोनस प्राप्त गर्छौँ क्राउड वानमा, अनि म्याचिङ बोनस पनि प्राप्त गर्छौँ, फियर अफ लस प्राप्त गर्छौँ। त्यसै गरी लङ टर्म रेजिडुअल इन्कम अघि पनि मैले कुरा गरेको थिएँ, यो पनि प्राप्त गर्छौँ। मुख्य मुख्य यी पाँचवटा आम्दानीको बारेमा अब तपाईँहरूलाई कसरी कसरी प्राप्त हुन्छ त भनेर म थोरै छलफल चलाउने अनुमति चाहन्छु। सबैभन्दा पहिले एजुकेसन प्याकेज सेल्स बोनस भनेको के हो, कसरी आउँछ त? तपाईँ मानौ कि जोइन हुनुभयो क्राउड वानमा। क्राउड वानमा जोइन भएपछि तपाईँले ब्याक अफिस देख्नुभएको छ। ब्याक अफिसमा स्वाभाविक रूपले तपाईँहरूले साथीलाई जोइन बनाउँदाखेरि ती साथीलाई राइट और लेफ्ट प्लेस गर्नुपर्छ, त्यहाँ राख्नुपर्छ। त्यस्तो खालको सिस्टम छ क्राउड वानमा। मानौ तपाईँले अथवा तपाईँभन्दा अपलाइनर माथिको साथीले एकजना प्लेस गर्नुभयो राइटमा। राइटमा प्लेस गरिसकेपछि यतिले तपाईँलाई पैसा आउँदैन। के गर्नुपर्छ त पैसा आउनलाई भन्दा अरू साथीलाई बिजनेस प्लान सुनाउनु पर्यो। हो, यही मैले भनेका कुराहरू यदि तपाईँले पनि नोट गरेर अरू साथीलाई सुनाउनु पर्यो, तपाईँले अभ्यास गर्दै जानु पर्यो। अलि स्किलफुल, अलि ट्याक्टफुल तरिकाले कसरी प्रभाव पार्न सकिन्छ, तपाईँको कुरा कसरी उसले ग्रहण गर्छ अथवा उनले ग्रहण गर्छिन्, हो त्यसरी तपाईँ अलिक मजबुत भएर सिकाउनु पर्यो, भन्नु पर्यो है। यसरी बिजनेस प्लान सुनाउँदा सुनाउँदा मानौ कि एकजना साथीलाई प्रभावित बनाउनु भयो, जोइन बनाउनु भयो। जोइन बनाएपछि तपाईँको राइटमा लेफ्टमा एक एकजना जोइन बनाउनु भयो भने तपाईँलाई पैसा फल्न सुरु भयो, पैसा कमाउन सुरु भयो। अब सुरुमा तपाईँलाई पैसा आयो, कति आउँछ भन्दा दुईजना जोइन बनाउनु भयो भने 18 युरो आउँछ। फेरि यस्तै क्रममा अर्कोलाई जोइन बनाउनु भयो, त्यस्तै अर्को पनि जोइन भयो। यो तलको साथीहरू तपाईँले बनाउनै पर्छ भन्ने छैन, यो साथीले बनाएको पनि तपाईँलाई पैसा आउनलाई एलिजिबल हुन्छ, यो साथीले बनाएको पनि तपाईँलाई एलिजिबल हुन्छ, तपाईँले बनाएको पनि पैसा आइहाल्छ। त्यसैले तपाईँभन्दा डाउनलाइनरहरू, तपाईँभन्दा अपलाइनरले काम गरेर यहाँ राखिदियो भने पनि पैसा आउँछ होला, हेर्नुहोस् है, टिममा काम गर्यो भने पैसा आउँछ। हो, यसरी जोडा मिल्ने बित्तिकै तपाईँलाई खुत्रुकै पैसा झऱ्यो 18 युरो। हो, यसरी जोडा मिल्ने बित्तिकै 18 युरो 18 युरो तपाईँलाई कमाइ हुन्छ, तर 18 युरो सबै निकाल्न पाउनुहुन्न। यो मध्ये 30% अथवा 30% चाहिँ C1 reward auto purchase हुन्छ भने अर्को 70% चाहिँ तपाईँको अकाउन्टमा गएर बस्छ। अकाउन्ट भनेको क्राउड वान अकाउन्ट ब्यालेन्समा गएर बस्छ। त्यो ब्यालेन्सको पैसा चाहिँ तपाईँले मैले माथि भने जस्तै विथड्र गर्न सक्नुहुन्छ बिटकोइनमा, गिफ्ट कोडमा अथवा ब्याङ्क ट्रान्सफर गरेर। अब कम्पनीले यसरी एउटा एउटा गरेर जोडी मिलाएर हामीले लियो भने यसलाई चाहिँ 1:1 रेसियो भनेर भन्छौँ। अब कम्पनी अझ लचिलो छ। कम्पनीले त के सोच्छ भने सकेसम्म धेरै कमाउन् हाम्रा क्लाइन्टहरूले, अनि धेरै कमाएपछि अरू साथीहरूलाई पनि बिजनेस प्लान सुनाउनुहुन्छ। सुनाएपछि धेरै साथीहरू जोइन गराउनुहुन्छ। अनि धेरै साथी जोइन बनाएपछि कम्पनीलाई के फाइदा हुन्छ? फाइदा हुन्छ। किन फाइदा हुन्छ भन्दा उसले सकेसम्म धेरै पैसा कमाउन दियो भने धेरै जोइन हुने भए, धेरै भयो भने मानौ कि 1 करोड 50 लाख हुने बित्तिकै हामीसँग 1 करोड 50 लाख सदस्यहरू छन्, ल कम्पनीहरू हामीसँग तपाईँहरूको प्रोडक्ट र सर्भिसेसहरू यहाँ सेल गर्नुहोस् यो फोरममा भनेर अरूसँग सम्झौता हुन्छ। अनि जुन कम्पनी मजबुत छ, धेरै क्लाइन्ट छन्, त्यसलाई स्वाभाविक रूपले सम्झौतामा धेरै पैसा आउँछ। अनि धेरै पैसा आएपछि आम्दानी बढ्दै जान्छ, त्यही आम्दानी वितरण पनि गर्दै जान्छ। उसले 20% चलाउन पाउँछ कम्पनीले। हो, यसैले हामीलाई धेरै कमाओस् भन्ने चाहन्छ कम्पनीले। अब दोस्रो तरिका, तपाईँ जोइन हुनुभयो, तपाईँभन्दा अपलाइनरले अथवा तपाईँभन्दा डाउनलाइनरले यो जोड दियो एकजना, फेरि अर्को पनि आयो। यो एउटा लाइनमा मात्र दुईटा आउँदा तपाईँलाई पैसा फल्दैन। के गर्नुपर्छ भन्दा पैसा फलाउनलाई अब फेरि अर्को साथीलाई पनि सुनाउनु पर्यो क्राउड वानको कथा, होइन? क्राउड वानको कथा भनेको म कोही कोही बेला ठट्टा पनि गर्छु, क्राउड वानको कथा भनेको बिजनेस प्लान भनेको है, फेरि अर्कै कथा सुनाउनु होला। बिजनेस प्लान सुनायो भने अब साथीलाई खुसी बनाउनु भयो, साथीलाई ओके राम्रो रहेछ कम्पनीको त पोलिसी त, कम्पनीको बिजनेस प्लान त राम्रो रहेछ भन्ने बनाउनु भयो भने साथी आएर जोइन हुनुहुन्छ। जोइन भएपछि तपाईँलाई अब भने के गर्यो भन्दा पैसा फल्यो। पैसा पनि कसरी फल्यो भन्दा यो मान्छेबाट पनि पैसा आयो, तल्लोबाट पनि पैसा आयो, यो मान्छे जुन जोइन बनाउनु भयो त्यहाँबाट पनि पैसा आयो। ल हेर्नुहोस्, तिनजनाबाट पैसा आउँदा प्रत्येकबाट 9 युरो आउँछ तपाईँलाई, प्रत्येकबाट 9 युरो। हे 9 युरो आउँदाखेरि अब हेर्नुहोस् त, यो तिनजनाको गर्दा 27 युरो भयो। 27 युरो भनेको 270 बिजनेस पोइन्ट। यो मध्ये 30% C1 रिवार्ड्समा, 70% तपाईँको क्यासमा भने यसलाई चाहिँ हामी 1:2 रेसियो पनि भन्छौँ। 1:2 रेसियो भनेको एउटा यतातिर, दुईजना अर्कोतिर, 1:2 रेसियो। अब त्यस्तै गरेर कम्पनी अझै लचिलो छ, अझै धेरै पैसा कमाओस् भन्ने चाहन्छ। जस्तो कि तपाईँ जोइन हुनुभयो, एकजना बायाँ तपाईँको माथिको साथीले अथवा तपाईँले जोइन बनाउनु भयो, फेरि पनि जोइन बनाउनु भयो तपाईँले अथवा तपाईँभन्दा माथिकोले, फेरि पनि ल हेर्नुहोस् तपाईँको माथिकोले अथवा तपाईँभन्दा तलकोले यहाँ जोड्यो। यो तिनजनाभन्दा धेरै पनि हुनसक्छ, लामो लाइन पनि हुनसक्छ। हो, यस्तो बेलामा यदि तपाईँले बिजनेस प्लान सुनाएर अर्को एकजना साथीलाई राइटमा प्लेस गर्नुभयो भने हेर्नुहोस् त, यो राइटमा प्लेस नगर्दासम्म तपाईँको पैसा थिएन है। अब राइटमा एकजना प्लेस गर्ने बित्तिकै तपाईँलाई पैसा आउँछ। यो कम्पनीको जुन सफ्टवेयर छ त्यो सफ्टवेयरले अटो क्यालकुलेट गर्छ। ल हेर्नुहोस्, यो एउटा जोड्ने बित्तिकै यताको तिनजनाको पैसा आउँछ, एकजनाबाट 9 युरो, चारजनाबाट 36 युरो। ल हेर्नुहोस्, तपाईँलाई अब 36 युरो कमाइ भयो। तर 36 युरो मध्ये 30% मैले भनिराखेको छु C1 rewards किन्नलाई खर्च हुन्छ, 30% त्यो अटोमेटिक कार्ड छ कम्पनीले, अनि 70% चाहिँ तपाईँको कमाइमा गएर बस्छ, जुन चाहिँ तपाईँले क्यास निकाल्न सक्नुहुन्छ। त्यो भनेको 25 युरो 20 सेन्टसम्म कमाउन सक्नुहुन्छ व्हाइट प्याकेजमा कुनै साथीलाई जोइन बनाउँदा। हो, यसलाई चाहिँ के भन्छ भने 1:3 रेसियो भन्छ। यो एकतिर एउटा, अर्कोतिर तिनवटा। ल हेर्नुहोस् त, 1:3 रेसियो। यसरी एजुकेसन प्याकेज सेल्स बोनसबाट मनज्ञ आम्दानी गर्न सकिन्छ। त्यसपछि अब एजुकेसन प्याकेज सेल्स बोनसमा यदि व्हाइटमा जोइन बनाउनु भने 180 देखि 360 बिजनेस पोइन्ट अर्थात् 18 युरोदेखि 36 युरोसम्म कमाउन सक्नुहुन्छ। यदि ब्ल्याकमा कुनै साथीलाई जोइन बनाउनु भने 560देखि 1080 बिजनेस पोइन्टसम्म तपाईँले पाउनुहुन्छ। त्यसको मतलब 56 युरोदेखि 108 युरो कमाउन सक्नुहुन्छ। त्यस्तै कुनै साथी गोल्ड प्याकेजमा जोइन हुनुभयो भने, तपाईँको तलतिर हुनुभयो भने तपाईँले 144 युरोदेखि 288 युरोसम्म कमाउन सक्नुहुन्छ। त्यस्तै टाइटेनियम प्याकेजमा कुनै साथी जोइन बनाउनु भयो भने 450 युरोदेखि 900 युरोसम्म कमाउन सक्नुहुन्छ। अब एजुकेसन प्याकेज सेल्स बोनसपछि म स्ट्रिमलाइन बोनसमा प्रवेश गर्छु। स्ट्रिमलाइन बोनस तपाईँ जोइन भएदेखि केही नगरे पनि थोरै आउँछ। स्ट्रिमलाइन बोनसबाट तपाईँले क्लेम गरेको कुरा चाहिँ C1 रिवार्ड्समा जान्छ। C1 रिवार्ड्सको आधारमा तपाईँले क्यास पनि पाउनुहुन्छ, तर तल्लो तल्लो लेभलमा अलिकति नोमिनल हुन्छ, मेहनत गर्नुपर्छ। अब स्ट्रिमलाइन बोनस कसरी प्राप्त गरिन्छ त्यसको बारेमा कुरा गर्छौँ। तपाईँको सबैभन्दा पहिले प्याकेजको कुरा हुन्छ। अनि प्याकेज चाहिँ के छ, कुन प्याकेज छ, व्हाइट छ कि ब्ल्याक छ कि गोल्ड छ कि टाइटेनियम, यसमा भर पर्छ। अर्को कुरा तपाईँभन्दा पछाडि संसारभरिबाट कति मान्छे जोडिएका छन् त्यसमा पनि भर पर्छ। अर्को तपाईँको डाइरेक्ट स्पोन्सर, तपाईँले कतिजना मान्छेलाई जोड्नु भएको छ त्यो कुरामा भर पर्छ। यो संसारभरि कति जोडिन्छन् त्यसको बारेमा तपाईँले चिन्ता नगर्नुहोस्, खालि तपाईँले डाइरेक्ट स्पोन्सर र तपाईँको प्याकेज, मानव तपाईँको वाइट छ, तपाईँले 3 जना जोइन गर्नुभयो, प्रत्येक हप्ता 5 C1 rewards claim गर्न सक्नुहुन्छ। यदि ब्ल्याक प्याकेज छ, तपाईँले 8 जना जोइन बनाउनु भयो, तपाईँले हप्तामा 37.5 C1 rewards collect गर्न सक्नुहुन्छ। अनि यदि तपाईँ गोल्ड हुनुहुन्छ अनि 12 जना स्पोन्सर गर्नुभयो, हप्तामा 125 C1 rewards प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँको प्याकेज चाहिँ टाइटेनियम छ, 15 जनालाई टाइटेनियम बनाउनु भयो भने तपाईँले हप्तामा 1125 C1 rewards collect गर्न सक्नुहुन्छ। हामीले आम्दानी गर्दा हाम्रो जुन यो C1 rewards auto पर्चेसमा पैसा खर्च हुन्छ नि, हाम्रो 2 युरो काट्यो भने 1 C1 rewards मात्र दिन्छ। त्यसको मतलब यो के हो भने हामीले यो 1125 क्लेम गऱ्यौँ भने यसको भ्यालु भनेको 2250 युरो हो। 2250 युरो त्यो कलेक्ट गर्ने अहिले इन्टरनल एक्सचेन्ज पनि छैन, बिक्री पनि हुँदैन, अथवा कम्पनीले केही घोषणा पनि गरेको छैन। भविष्यमा यसको कुनै मूल्य हुनसक्छ अथवा यसको भ्यालु चाहिँ हाई हुनसक्छ भनेर अहिले हामी कलेक्ट गर्छौँ, केही आशावादी हुन्छौँ। त्यसपछि अब म्याचिङ बोनसको कुरा गर्छु। म्याचिङ बोनस बहुत राम्रो आम्दानी हो, आम्दानी हुन्छ। कुन बेला हुन्छ भन्दा तपाईँ पनि एक्टिभ हुनु पर्यो, तपाईँका डाउनलाइनरलाई पनि एक्टिभ बनाउनु पर्यो। यसको लागि पनि प्याकेज अनि कतिजना स्पोन्सर गर्नुभएको छ त्यसमा भर पर्छ। तपाईँको प्याकेज व्हाइट छ, 4 जना स्पोन्सर गर्नुभयो भने तपाईँको ढोका खुल्छ। कसका लागि भन्दा पहिलो लेभलको म्याचिङ बोनस प्राप्त गर्नलाई। त्यो म्याचिङ बोनस भनेको के हो भने तपाईँले स्पोन्सर गरेका साथीहरूले जति जति कमाउँछन् त्यसको 10% त्यो साथीहरूले 100 युरो कमाउँदा तपाईँको खातामा 10 युरो आउँछ। त्यस्तै 8 जना स्पोन्सर गर्नुभयो, तपाईँको प्याकेज ब्ल्याक छ भने दोस्रो लेभलको म्याचिङ बोनस पाउनुहुन्छ। त्यो भनेको के भने तपाईँले स्पोन्सर गरेका त्योभन्दा तलका साथीहरूबाट उनीहरूले कमाएको सबैको 10-10% का दरले तपाईँको खातामा आउँछ। यदि तपाईँले 12 जना स्पोन्सर गर्नुभयो, ब्ल्याक प्याकेज छ भने तेस्रो लेभलको लागि तपाईँ एलिजिबल हुनुहुन्छ, ढोका खुलेको हुन्छ अनि तपाईँले पाउनुहुन्छ तपाईँले स्पोन्सर गरेको त्योभन्दा तलको अझ तलको साथीहरूको 10-10% कमाई। यदि गोल्ड प्याकेजमा हुनुहुन्छ तपाईँ, 16 जना स्पोन्सर गर्नुभयो भने चौथो लेभलबाट पनि तपाईँले 10% को दरले प्रत्येक साथीहरूको डाउनलाइनरहरूको तपाईँले म्याचिङ बोनस पाउनुहुन्छ। त्यस्तै तपाईँको टाइटेनियम प्याकेज छ, 20 जना स्पोन्सर गर्नुभयो भने तपाईँ पाँचौँ लेभलको म्याचिङ बोनस प्राप्त गर्नलाई पनि तपाईँ एलिजिबल हुनुहुन्छ, ढोका खुल्छ। त्यो भनेको के भने तपाईँले स्पोन्सर गरेको त्योभन्दा तलका, अझ तलका, अझ तलका, अझ तलका गरेर 5वटा लेभलको सबैले कमाएको पैसाको 10-10% तपाईँको खातामा आउँछ। ल हेर्नुहोस् त, डरलाग्दो कमाइ हुन्छ, डरलाग्दो। तर तपाईँ एक्टिभ हुनु पर्यो, तपाईँको डाउनलाइनरहरू एक्टिभ हुनु पर्यो, काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो। अब म्याचिङ बोनसलाई पनि यति छोडेर म फियर अफ लसको कुरा गर्छु। यो 14 दिनको कथा हो, अर्थात् तपाईँ जोडिनुभयो, 14 दिनभित्र तपाईँले कति मेहनत गर्नुहुन्छ त्यही अनुसारको कम्पनीले दिने इनाम हो, इन्सेन्टिभ्स हो। यसलाई चाहिँ फियर अफ लस भनेको तपाईँको जुन यो पैसाहरू त्यत्तिकै सिद्धिन्छ, लस भनेको हराउँछ नि, हो त्यस्तो नहराओस् तपाईँले किनेको पैसा भनेको होला। हेर्नुहोस्, त्यसको डर चाहिँ हटोस् भनेर 14 दिनभित्र काम गर्ने बित्तिकै तपाईँको पैसा फिर्ता होला। हेर्नुहोस्, मानव 99 युरो लगानी गर्नुभयो अनि 4 जना 99 वालालाई जोइन बनाउनु भयो, तपाईँले 1250 बिजनेस पोइन्ट पाउनुहुन्छ, त्यसको मतलब 125 युरो पाउनुहुन्छ। त्यस्तै 4वटा ब्ल्याक प्याकेजमा साथीहरूलाई जोइन बनाउनु भयो 14 दिनभित्र भने तपाईँले 375 युरो पाउनुहुन्छ। 4वटा गोल्ड प्याकेजमा जोइन बनाउनु भयो भने 1005 युरो, त्यस्तै 4वटा टाइटेनियम प्याकेजमा जोइन बनाउनु भयो भने 3150 युरो कमाउनुहुन्छ। तर तपाईँहरूले थाहा पाउनुपर्ने कुरा के हो भने 3 जना ब्ल्याक 1 जना व्हाइट गरेर 4 जना पुऱ्याउनु भने तपाईँलाई 375 दिँदैन, 125 दिन्छ, नम्बर 1। अर्को थाहा पाउनु पर्ने कुरा के छ भने नम्बर 2 मा तपाईँहरूले यो 125 ठ्याक्क क्यास सबै दिँदैन कम्पनीले। 125 मध्ये 30% चाहिँ C1 reward पर्चेसमा जान्छ अनि बाँकी 75% चाहिँ 70% चाहिँ तपाईँको एकाउन्टमा जान्छ। अब यसपछि फियर अफ लसलाई पनि मैले सिद्ध्याएँ। लङ टर्म रेजिडुअल इन्कममा गएँ म। लङ टर्म रेजिडुअल इन्कम कसरी पाउँछ त भन्ने बारेमा अघि पनि मैले दुईचोटि कुरा गरिसकेँ।
कम्पनीको टोटल आम्दानीको 40% रकम प्रत्येक महिना तपाईँ हामीलाई वितरण गर्छ लङ टर्म रेजिडुअल इन्कमको रूपमा। अब लङ टर्म रेजिडुअल इन्कम यो महिनाको लागि 21 लाख युरो रहेछ भने 21वटा ऱ्याङ्कमा विभाजन हुन्छ। ऱ्याङ्कबारे तपाईँले बुझ्नुभएको छ, नयाँ साथीहरूले पनि बिस्तारै बिस्तारै बुझ्नुहुन्छ। सबभन्दा पहिले टिम लिडर हुन्छ, त्यसपछि कोअर्डिनेटर, त्यसपछि म्यानेजर, त्यसपछि director, president, senior president, ambassador हुन्छ। भने अब 21 लाख रुपियाँ यो सबै ऱ्याङ्कमा विभाजन हुने भयो। हरेक उमा हाम्रो पोस्ट छ नि, ऱ्याङ्क छ नि, त्यसमा तिन तिनवटा हुन्छ, एउटा फर्स्ट स्टार, एउटा सेकेन्ड स्टार, एउटा थर्ड स्टार हो। यसरी 21वटा ऊ छ, पुल छ। यो 21वटा पुलमा 1-1 लाख रुपियाँ बाँड्यो भने मानौ कि 20औं लेभलमा 3जना छन् भने 3जनाले 1 लाख युरो बाँड्छन्। बाँड्दाखेरि कति पुग्छ भन्दा 33,333 युरो 33 सेन्ट पुग्छ होला। हेर्नुहोस्, त्यो भनेको कति ठुलो कमाइलाई हेर्नुहोस् त। त्यति मात्र होइन, अरू पुलमा जति जति पैसा पर्छ भाग त्यो पनि उनीहरूले प्राप्त गर्छन्। यसरी ठुलो अमाउन्टमा पैसा कमाइ हुन्छ यदि हामीले प्रगति गर्न सक्यौँ भने। त्यो बाहेक यदि तपाईँ डाइरेक्ट फर्स्ट स्टारमा पुग्नुभयो, अघि मैले देखाएको थिएँ नि भिडियो हो, त्यो महिला पनि अब डिसेम्बरमा भिआइपी लग्जरी क्रुज चढ्दैछिन् है, हाम्रो नेम दाई पनि चढ्दै हुनुहुन्छ। अनि भिआइपी लग्जरी क्रुजमा चढ्दाखेरि के छ त फाइदा भनेको एउटा इज्जत। के हुन्छ त्यहाँ भन्दा यहाँ ठुला ठुला लिडरहरू, क्राउड वानका लिडरहरू त्यहाँ भेटिन्छ। हेर्नुहोस्, भिडियोमा मात्र देखेकाहरूसँग सँगै कुम जोडेर गफ गर्न पाइन्छ, फोटो खिच्न पाइन्छ, भिडियो खिच्न पाइन्छ, कुरा गर्न पाइन्छ है। अब त्यति के त्यसको लागि मेहनत गरेको पक्कै पनि होइन, पैसा पनि कमिन्छ। अरू के हुन्छ, तिनीहरू मात्र होइन, यो क्राउड वानको तपाईँहरूले त भिडियोमा देखाएको चिजहरू कोही कोहीले त के भन्छन् भने भिडियो देखाइदियो भने यस्तो पनि प्रमाण हुन्छ, भिडियोमा देखिँदैमा भाग्दैन भन्ने हुन्छ पनि भन्छन्। हो, यस्ता उसको म्यानेजमेन्ट टिमकै मान्छेहरूसँग यहाँ भेट्न पाइन्छ। ओहो, भिडियोमा मात्रै देख्थेँ, यहाँ त गएर यी मैले त कुम जोडेर भिडियो खिचेँ, फोटो खिचेँ, ल हेर यो भनेर देखाउन पनि पाइयो होइन। अनि त्यो मात्र होइन, अरू अतिथिहरू पनि हुन्छन् यहाँ एक हप्तासम्म क्यापेसिटी बिल्डअपको ट्रेनिङ जस्तो, मतलब त्यहाँ इन्टरेक्सन हुन्छ। त्यो चाहिँ गजबको कुरा हो। मेरो पनि रहर छ घुम्नलाई है, त्यसैले मैले पनि मेहनत गर्दैछु। सबै साथीहरूले मेहनत गर्नु होला। अब यो डाइरेक्टरभन्दा माथि पुग्यो भने साथीहरूलाई के हुन्छ भने थुप्रै अवसरहरू हुन्छ, थुप्रै कार्यक्रमहरू हुन्छ। ती कार्यक्रमहरूमा इन्भाइट हुन्छ पार्टिसिपेसनको लागि अनि लिडरसिपको लागि विभिन्न किसिमका ट्रेनिङहरू हुन्छन्। यो कम्पनीको विस्तार कसरी गर्ने, कम्पनीलाई कसरी सहयोग गर्ने, कम्पनीले के के सेवा सुविधा दिन सक्छ, त्यस्ता खालका छलफलहरू पनि हुन्छन् लिडर भयो भने है। तल छ भने जति क्यापेबल भयो भने बोलाउँदैन हेर्नुहोस्, त्यसैले माथि पुग्यो भने भ्यालु हुन्छ क्या। तपाईँ बोल्नै नजान्नुहोस् तर भ्यालु हुन्छ, त्यसैले मेहनत गर्न सक्नु पर्यो। अब त्यसपछि अझ अगाडि जाउँ, रिवार्डहरू कसरी वितरण गर्छ त्यसको बारेमा तपाईँहरूलाई कुरा गर्दा रेजिडुअल इन्कम प्रत्येक महिनाको 15 तारिख अङ्ग्रेजी महिनाको, त्यसै गरेर C1 रिवार्डको क्यास चाहिँ प्रत्येक 3-3 महिनामा दिन्छ, जुन चाहिँ तपाईँहरूले यो तालिका अनुसार देख्न सक्नुहुन्छ। नोभेम्बर 15मा लङ टर्म रेजिडुअल इन्कम बाँड्दैछ अनि डिसेम्बर 15मा चाहिँ लङ टर्म रेजिडुअल इन्कम र C1 rewards नै बाँड्दैछ। यो समयमा तपाईँको ब्याक अफिसमा क्लेम गर्न नबिर्सनु होला कृपया। त्यसपछि म फेरि एउटा भिडियो राख्छु। वाउ, अपलाइन र डाउनलाइनको खेल हो यो। क्राउड वान भनेको यो खेल जस्तै हो। कति मेहनत गर्नुपर्छ ल हेर्नुहोस् त सफलता प्राप्त गर्नको लागि। थुप्रै साथीहरूले रुचिपूर्वक हेर्नुभयो, अलिअलि मुस्कुराउनु भयो, तर मेहनत गर्नलाई ज्यानको बाजी लगाएर चोटपटक लाग्न पनि सक्छ त्यहाँ, टाउकै ठोक्किन पनि सक्छ, रिस्क पनि हुन्छ। त्यसको मतलब हाम्रा कुरा काट्ने मान्छेहरू पनि हुन्छन्। चुनौतीहरूको सामना गर्दै अपलाइनरले सहयोग गर्ने, डाउनलाइनरले मेहनत गर्ने गरियो भने क्राउड वानमा सफल बन्न सकिन्छ अथवा प्रगति गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ, ऱ्याङ्क एचिभ गर्न सकिन्छ। त्यसको लागि कम्ती मेहनत गरेर पुग्दैन, पटक पटक असफल हुनुपर्छ, पटक पटक ठक्कर खानुपर्छ, भिडियोमा जस्तै। त्यति मात्र देखाउन खोजेको। म अझ योभन्दा अगाडि जान्छु। अब तपाईँहरू नयाँ हुनुहुन्छ भने अब तपाईँले एजुकेसन प्याकेज चुज गर्नुपर्छ। तपाईँ यहाँ जोइन हुनको लागि एजुकेसन प्याकेजको लागि तपाईँले स्वाभाविक रूपमा सबैभन्दा पहिले 99 युरो पेमेन्ट गर्नुपर्छ। 99 युरो पे गरेपछि तपाईँले ब्रोन्ज एजुकेसन प्याकेज पाउनुहुन्छ। म्याचिङ बोनस 1सम्म तपाईँले म्याचिङ बोनस प्राप्त गर्न सक्नुहुन्छ। स्ट्रिमलाइन बोनस 4 लेभलसम्म प्राप्त गर्न सक्नुहुन्छ र तपाईँ जोइन हुने बित्तिकै 50 C1 reward collect हुन्छ, तपाईँको अकाउन्टमा अटो कलेक्ट हुन्छ। त्यसै गरेर दोस्रो प्याकेज छ 279 युरो मूल्यको एजुकेसन प्याकेज ब्रोन्ज र सिल्भर प्राप्त गर्नुहुन्छ। म्याचिङ बोनस 3सम्म प्राप्त गर्नुहुन्छ। स्ट्रिमलाइन बोनस 8 लेभलसम्म भन्ने तपाईँले 150 C1 reward collect गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ तपाईँ गोल्ड प्याकेज रोज्नुभयो भने अलिक महँगो छ, 779 युरो, जहाँ education package bronze, silver, gold प्राप्त गर्न सक्नुहुन्छ। म्याचिङ बोनस 4 लेभलसम्म, स्ट्रिमलाइन बोनस 12 लेभलसम्म, अनि तपाईँले C1 reward चाहिँ 500 C1 reward collect गर्न सक्नुहुन्छ। अन्तिम प्याकेज 2479 युरोको एजुकेसनमा ब्रोन्ज, सिल्भर, गोल्ड र प्लाटिनम प्याकेज पाउनुहुन्छ। म्याचिङ बोनस 5सम्म, स्ट्रिमलाइन बोनस 20सम्म र 1750 C1 reward तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ यो प्याकेज रोज्नुभयो भने। र अहिले प्रमोसन छ, प्रमोसनको समयमा तपाईँहरूलाई यस्तो गजबको छ कि यो प्याकेज लिनुभयो भने, व्हाइट प्याकेज लिनुभयो भने ब्ल्याक, ब्ल्याक लिएपछि गोल्ड, गोल्ड लिएपछि सिधै टाइटेनियम के हुन्थ्यो, अनि टाइटेनियम लिँदाखेरि टाइटेनियम प्रो हुन्थ्यो। तर अहिले चाहिँ ठ्याक्कै बिटकोइनमा तपाईँले पेमेन्ट गर्नुभयो भने तपाईँ ब्ल्याक हुनुहोस् या गोल्ड हुनुहोस् या टाइटेनियम हुनुहोस् या व्हाइट हुनुहोस्, सिधै टाइटेनियम प्रो हेर्नुहोस्। गजबको अवसर केही दिनका लागि मात्र। त्यसैले तपाईँको अपलाइनरसँग सोधेर यो प्रमोसनलाई सदुपयोग गर्नुहोला। यति कुरा राखेर म पेमेन्ट मेथडको रूपमा प्रयोग गर्छु, कुरा गर्छु। पेमेन्ट मेथड तपाईँ व्हाइट पेमेन्ट गर्नु छ भने तपाईँले गिफ्ट कोड अथवा बिटकोइन अथवा इथेरियममा पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको टिमसँग सल्लाह गर्नुहोला, तपाईँको अपलाइनरलाई सोध्नुहोला यदि तपाईँले इथेरियम बिटकोइन प्रयोग गर्नुहुन्न भने। त्यसै तपाईँ ब्ल्याक प्याकेज लिनुहुन्छ भने तपाईँले पेमेन्ट मेथड बिटकोइन, इथेरियम र नोभोपागो प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर गोल्ड र टाइटेनियमको लागि पनि बिटकोइन, इथेरियम र नोभोपागोबाट पेमेन्ट गर्न सक्नुहुन्छ। अब पेमेन्टको बिटकोइन आयो, इथेरियम आयो, फेरि तपाईँलाई एउटा भिडियो देखाउन मन लाग्यो, किनभने बिटकोइनको बारेमा, इथेरियमको बारेमा त अलिकति बुझ्नु पर्यो। बुझ्नको लागि यो भिडियो ध्यान दिएर हेर्नु होला कृपया।
When we buy or sell things, the payment is usually processed by a bank or credit card company. Problem number one, the companies often take a cut of the transaction. Two, we have to trust these companies to protect our sensitive data from hackers. Three, most international payments take a long time and are expensive. To solve these problems, we could use a special currency that is secure and based on the science of cryptography, which is a way of protecting information using mathematics. This special type of currency is called a cryptocurrency and only exists in computer networks. When you send someone the special currency, the money goes directly to them, removing the middleman. And at the same time, the transaction is broadcast to the entire network and recorded in a permanent way, which means it's almost impossible to fool the system. Costs of making payments are lower, transactions are faster, especially across countries, And even those people around the globe who don't have bank accounts can buy or sell goods and participate in the global economy. However, there are some risks. The transactions in most cryptocurrencies are anonymous. Some cryptocurrencies can even be untraceable. This can make it easier for the bad guys to make payments without being noticed. If you lose your password, you could lose all your money. At the moment, cryptocurrencies are highly volatile. They can't process large amounts of transactions quickly yet, and they're not even widely accepted. But if we can counter the risks, then this new technology, or some variation of it, can completely change the way we sell, buy, save, invest, and pay our bills. And who knows, this could be the next step in the evolution of money.
हजुर, मैले यो जमानाको कुरा गर्दैछु, जमानाको। यो भिडियो मैले बनाएको होइन, एउटा युट्युबरले बनाएको होइन। यो भिडियो फाइनेन्स एन्ड डेभलपमेन्ट विभाग आइएमएफ को, मैले यहाँ तल लेखेको छु। आइएमएफ भनेको इन्टरनेसनल मनिटरी फन्ड, संसारभरिको मुद्रा नियमन गर्ने निकायले बनाएको हो। यति भनिसकेपछि यो भिडियोले के भन्यो, यदि बुझ्नु भएको छैन भने क्लियर कट भिडियोले के भन्छ भने यो सुरक्षित छ, क्रिप्टो करेन्सी सुरक्षित छ प्रयोग गर्नलाई, यो वैज्ञानिक छ, यो कम्प्युटर नेटवर्कमा रहन्छ, कसैले पनि यसलाई चलमल गर्न सक्दैन। अझ यसले के भन्यो भने यसको पेमेन्ट चाहिँ फास्टर हुन्छ, एउटा देशबाट अर्को देशमा सजिलै पठाउन सकियो, झन्झट पनि गर्नु परेन, न रिया खोज्नु पर्यो, न मनीग्राम खोज्नु पर्यो, न प्रभु खोज्नु पर्यो। ल हेर्नुहोस् त, हामी आफै पेमेन्ट गर्न सक्ने भयौँ। अझ यहाँभित्र भएको कुरा के भने तपाईँसँग क्रिप्टो करेन्सी छ भने तपाईँको एकाउन्ट हुन पनि जरुरी छैन ब्याङ्कमा, क्रिप्टो करेन्सीले जे जे गर्छ गर्छ सबै कुरा। ल हेर्नुहोस्, त्यस्तो जमाना आयो। त्यसैले तपाईँ हामीले पनि यसमा ध्यान दिन जरुरी छ। यो भिडियोको अन्तिममा के भन्यो भने अबको next step in evolution of money भनेको क्रिप्टो करेन्सी हो। अबको जमानामा क्रिप्टो करेन्सी चल्छ भन्यो। तर तपाईँहरूले ध्यान दिनुपर्ने कुरा दुईवटा कुरा चाहिँ अलिकति ड्रब्याक्स पनि छ है भन्यो। दुईवटा कुरा यहाँ पनि केही कमी कमजोरी जस्तो छ है भन्यो। नम्बर 1 के भन्यो भने यसमा यदि तपाईँले आफ्नो वालेटको पासवर्ड बिर्सिनुभयो भने यो पैसा सबै हराउन पनि सक्छ भन्यो। ल हेर्नुहोस्, तपाईँले जम्मा पारेको। त्यसैले पासवर्ड राख्दाखेरि मजाले बे नगरेकोले गर्लफ्रेन्डको नाम अनि 1 2 3 आस्ट्रिक ह्यास यस्तो गरेर अप्ठ्यारो पासवर्ड राख्नु होला, सम्झिने सधैँ। बुढी भए बुढीको नाम पनि राख्नु होला। अनि छोरी मान्छेहरूले पनि यस्तै अलिक स्ट्रङ पासवर्ड राख्नुहोस्, तर कहिल्यै पनि नहराउने किसिमको पासवर्ड हुनु पर्यो, सम्झिने खालको पासवर्ड हुनु पर्यो। मैले त्यसमा जोड दिएको। अर्को कुरा एउटा कमजोरी के छ भने यसमा यो चाहिँ हाइली भोलाटाइल छ। त्यसको मतलब यसको भाउ अहिले माथि छ, एक मिनटमा तल झर्न पनि सक्छ। त्यसैले यो कुरामा ध्यान दिने हो भने क्रिप्टो करेन्सी अबको साँच्चीको अबको युगको माग हो भनेर यो भिडियोले भनेको छ। अब अगाडि जान्छु म। क्रिप्टो करेन्सी नेपालमा ल हेर्नुहोस्, थुप्रै साथीहरूले के भन्नुहुन्छ भने नेपालमा त इलिगल छ, यो काम त गर्नै हुन्न, गर्नै हुन्न, गर्नै हुन्न भनेर दाबी गर्नुहुन्छ। तर नेपालकै सभासदहरू, नेपालकै मन्त्रीहरू, नेपालकै ठुला मान्छेहरू, इभन पूर्व राजा ज्ञानेन्द्रको पनि बिटकोइन छ, थाहा पाउनु भएको छ? बिटकोइनमा लगानी छ। हो, त्यही कुरा बुझेको एकजना पूर्व अर्थमन्त्रीको भनाइ सुन्नुहोस्, उहाँलाई पनि थाहा छ है, मैले उहाँलाई व्यक्तिगत रूपमा भन्दैन। हो, यस्ता ठुला मान्छेहरू जसलाई थाहा छ, त्यो थाहा हुने मान्छेहरूको पनि क्रिप्टो करेन्सीमा लगानी छ, तर नेपालमा किन इलिगल छ भन्दाखेरि सबैलाई जानकारी भयो भने हामीलाई अप्ठ्यारो पर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ भन्ने किसिमको डर छ राजनीतिमा। सुन्नु होला पूर्व अर्थमन्त्रीको छोटो भिडियो।
त्यसै गरेर मनी र फाइनान्सको क्षेत्रमा पनि ठुल्ठुलो परिवर्तन आउने सम्भावना छ। खास गरी फिनटेकहरू, अनलाइन पेमेन्ट सिस्टमहरू या त्यस प्रकृतिका चाहिँ क्यासलेस सोसाइटीतिर जाने सम्भावना बढेर गएको छ। अहिले चाइनाले डिजिटल करेन्सीको एउटा प्रयोग गर्दैछ, अब नोट र चाहिँ कोइन नछाप्ने भन्दैछ र त्यसो भयो भने उनीहरूले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी चाहिँ अगाडि ल्याउन खोज्दैछन् र विश्वका करिब करिब 80% सेन्ट्रल ब्याङ्कहरूले अब डिजिटल करेन्सीको सम्भावना के छ भनेर अध्ययन गर्न थालेका छन् र केही केहीले परीक्षण सुरु गरिसकेका छन्। चाइनाले त 2022मा यो विन्टर ओलम्पिकमा चाहिँ यही डिजिटल करेन्सी प्रयोग गर्ने र नोट र कोइनलाई पूर्ण रूपले निषेध गर्ने कुरा गरिसकेका छन्। भनेपछि यो क्रम अगाडि बढ्दै गयो भने यसले फाइनेन्सियल सेक्टरमा एउटा नयाँ रेभोल्युसन, नयाँ क्रान्तिको सिर्जना गर्नेछ, क्यासलेस समाजतर्फ विश्व जानेछ। यो
मैले यत्तिकै रोकिदिएँ ल, अझ थुप्रै कुराहरू थियो, सुनाउनै परेन के त्यो कुराहरू। यति कुरा बुझ्नुभयो भने तपाईँलाई काफी छ कि चाइनाले अबको ओलम्पिक गेम्समा क्यासलेस, ल हेर्नुहोस्, पैसै प्रयोग गर्न नपाउने, कार्ड पनि प्रयोग गर्न नपाउने डिजिटल करेन्सीलाई बनाउँदैछ। चाइनाले विकास गरेको छ अनि सबैलाई विकास त चाहिन्छ नि, हाम्रो देशलाई किन चाहिन्न भन्ने भनाइ हो। पूर्व अर्थमन्त्री सम्मानित मान्छे हुनुहुन्छ उहाँ। र संसार अब क्यासलेस बन्दैछ, क्यासलेस। अब भविष्यमा मैले हिजो अस्ति पनि भन्दै आएको छु, अब भविष्यमा हाम्रो नेपालको बच्चा बच्चीले नभन्लान् होइन, अनि नेपालमै पनि काठमाडौँमा पछि भविष्यमा अलिक समय लाग्ला, 2-4 वर्षपछि होला, तपाईँ हाम्रै छोराछोरीले, तपाईँ हाम्रै छोराछोरी नभए हामी बुढो हुँदा हाम्रा छोराछोरीले के भन्ने छन् भने सपिङ मलमा जाने, सपिङ मलमा त्यति बेला पनि मानौ कि कोरोना भयो भने क्रेडिट कार्ड माग्ला क्या उसले, पसलेले क्रेडिट कार्ड है यो त गर्न हुन्न, क्रेडिट कार्ड त त्यहाँ घोट्न हुँदैन, रगड्यो भने त कोरोना सर्छ भनेर डराउँछ बच्चा बच्ची। अनि त्यो बच्चा बच्चीले के भन्छ, हामीले क्रिप्टो करेन्सीबाट तिर्न सक्दैनौँ, बिटकोइनबाट, इथेरियमबाट, रिपल्सबाट तिर्न मिल्दैन भन्यो भने त्यो पसलेले भन्ला अह हामी कहाँ क्रिप्टो करेन्सी चल्दैन भन्यो भने बच्चा बच्चीले के भन्छन् थाहा छ? आफ्नो हजुरबुवालाई, आफ्नो बुवालाई, आफ्नो मम्मीलाई, तेरी यस्तो खत्तमको पसलमा पनि किन्छ सामान, फ्याँकिदिनु यो सामान, छोडिदिनु, अर्को पसलमा जाऊँ जहाँ क्रिप्टो करेन्सी चल्छ त्यहीँ किन्नुपर्छ भनेर त्यहाँ लान्छ। हेर्नुहोस् तानी तानी तपाईँलाई। हाम्रै जमानामा त्यस्तो जमाना आएको छ। त्यसैले मेरो अनुरोध के हो भने क्रिप्टो करेन्सी बारे पनि बुझ्न जरुरी छ। जुनको अभ्यास गरेको छ क्राउड वानले, क्राउड वानले इथेरियम र बिटकोइनबाट पेमेन्ट मेथड एक्सेप्ट गर्नुको कारण यही हो। त्यसैले जमाना अनुसार चल्ने कम्पनीहरू टिक्छन्, जमाना अनुसार चल्नुपर्छ हामी प्रगतिको लागि भन्ने मात्र जोड दिन खोजेको मैले सबैजनालाई। अन्तिममा म यहाँहरूलाई एउटा अनुरोध छ, मेरो रिक्वेस्ट छ, मैले बोलेका कुराहरू कस्तो लाग्यो एबिसी एनालाइसिस गर्नुहोला। मैले बोलेका कुरा सही छन् गलत छन् तपाईँहरूले पनि भन्नुपर्छ। मैले बोलेका कुराहरू सन्तुलित छ कि छैन, मैले बोलेका कुरा के मैले एकदमै सुगर कोटेड गरेर बढाइ चढाइ गरेर फुलबुट्टा भरेको छु कि सन्तुलित छ, अथवा मैले भनेको कुरा कतिको विश्वसनीय लाग्यो तपाईँलाई, यो कुरा एनालाइसिस गर्नुहोला। मलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, फेसबुकमा पनि एड गर्न सक्नुहुनेछ। मैले थुप्रै साथीहरूसँग यस्तो केही प्रब्लम पर्यो भने कन्सल्ट पनि गरेको छु, सहयोग पनि गर्ने गरेको छु। त्यस्तै तपाईँहरूले पनि यदि चाहनुहुन्छ भने त्यस्तो गाह्रो नमान्नु होला सम्पर्क गर्नलाई। र मैले अघि भनेको थिएँ सपना सपना भनेर निकै कुरा गरेको थिएँ। ड्रिम्स देख्नलाई, ड्रिम पुरा गर्नलाई अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने अपर्च्युनिटी आएको हुन्छ जिन्दगीमा, बेला बेलामा तपाईँको ढोका ढकढकाउन आउँछ बेला बेलामा। अपर्च्युनिटी एकचोटि आयो भने के गर्छ थाहा छ? तपाईँलाई छोडेर गयो भने मरे काटे फर्केर आउँदैन, त्यो छोड्यो कि छोड्यो गयो। अब अर्को अपर्च्युनिटी आउला, त्यो अलग कुरा भयो। अब अहिले अपर्च्युनिटी आएको छ, यो अपर्च्युनिटीलाई तपाईँले ढोका खोलेर स्वागत गर्न सक्नु भएन भने, तपाईँ जोइन हुन सक्नु भएन भने गुमाउनुहुन्छ, गुमाउनु। त्यसैले राम्रो अपर्च्युनिटीलाई ढोका खोलेर स्वागत गर्नुभयो भने तपाईँको कमाइको बाटो पनि खुल्न सक्छ, तपाईँको भविष्य उज्जवल पनि हुन सक्छ, तपाईँका ड्रिम्सहरू सत्यतामा परिवर्तन हुन पनि सक्छन्। त्यसैले अपर्च्युनिटी आएको छ, यो अपर्च्युनिटीमा राइट टाइममा राइट डिसिजन गर्नुहोला। समय ठिक छ, जोइन नभएका साथीहरू जो जसले बोलाउनु भएको छ जोइन गर्नुहोला। मैले तपाईँहरू सबैलाई।